नमस्कार सम्पूर्ण साथीहरू, आज फेरि यहाँहरूको माझ अर्को भिडियो लिएर आएको छु। विशेष गरेर हर्क साम्पाङका कठोर समर्थक या हर्क साम्पाङको स्वघोषित सेना भनेर रुचाउनुहुने प्रशन्न भट्टराईज्यूले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको लागि एउटा ज्यादै महत्त्वपूर्ण भिडियो बनाउनु भएको छ। उक्त भिडियो म यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु।
नमस्कार बालेन्द्रजी, बालेन्द्र शाह नेपालको प्रधानमन्त्री। मलाई के लाग्छ भने नि, म हर्कजीको स्वघोषित सेना हो भन्ने कुरा तपाईँ बाटोमा पुगेको छैन जस्तो लाग्यो। त्यही भएर आज सिधै म तपाईँलाई यो सम्बोधन गर्दैछु र थाहा छैन यो पनि पुग्छ कि पुग्दैन। साथीभाइहरू कृपया मेरो यो भिडियो बालेनजी भाटोमा पुर्याइदिनु होला, केही गरी सक्नुहुन्छ भने। यो भिडियो सिधासिधी बालेन्द्रजीको लागि, बालेन्द्र शाहजीको लागि। हेर्नुहोस् बालेनजी, तपाईँले त्यो महाअधिवेशनमा तपाईँले के भन्नुभयो भने, केहीले चिन्ता पनि लिनुभएको छ हाम्रो पार्टीको सम्बन्धमा। सरकार भनेको चाहिँ एक्सिलेटर हो, अनि एक्सिलेटर मात्रै दबाएर हुँदैन, ब्रेक पनि चाहिन्छ भन्ने चिन्ता लिनुभएको रहेछ। तर हामीहरूको सरकार भनेको चाहिँ त्यो लोकल बाटोमा हिँड्ने होइन, सिधै एक्सप्रेस लेनमा हिँड्ने हो। गन्तव्यमा पुगेपछि मात्रै थामिन्छ, त्यहाँभन्दा अगाडि ब्रेक लगाउनु पर्दैन अनि भन्ने यस्तै यस्तै कुरा तपाईँले गर्नुभएको रहेछ यो भिडियोमा।
आज विभिन्न विशिष्ट अतिथिहरूले विभिन्न सल्लाह दिनुभएको छ, शुभकामना दिनुभएको छ, सुझावहरू पनि दिनुभएको छ, चिन्ता पनि लिनुभएको छ। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो।
अब हेर्नुहोस् बालेनजी, तपाईँलाई एउटा कुरा, तपाईँले बोलो कि पोलो, तपाईँले बोल्नुभयो कि कुरा बिगार्नुहुन्छ भन्ने कुरा बारम्बार भनिआइएको हो, धेरैले भनेका छन्, धेरैले। र अस्ति तपाईँको त्यो बैठकमा पनि, संसदको बैठकमा पनि सीमाको सम्बन्धमा कुराकानी गर्नुभयो र अहिलेसम्म त्यो विवाद लम्बेको लम्बै छ, चलेको चलेछ। अब अहिले आएर यो महाअधिवेशनमा बोल्नुभयो, फेरि तपाईँले कुरा बिगार्नुभयो कि तपाईँलाई वास्तवमै बोल्न आउँदैन रहेछ भन्ने कुरा तपाईँले एकदमै नै प्रमाणित गर्दै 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 ल्याउँदै हुनुहुन्छ कि। ठिक छ, तपाईँ त्यो भन्नुभयो, तर तपाईँको सरकार, तपाईँको गाडी एक्सप्रेस लेनमा पुगिसक्यो त भन्ने पहिलो प्रश्न उठ्छ कि। एक्सप्रेस लेनमा पुगेपछि ब्रेक लगाउनु पर्दैन, पर्छ कि पर्दैन त्यसको बारेमा पनि तपाईँलाई भनौँला म, हगि। एक त नेपालमा एक्सप्रेस लेन कहाँ छ तपाईँ मलाई त्यो भनिदिनुहोस्। कुनै पनि एउटा एक्सप्रेस लेन भनिदिनुहोस् जहाँ चाहिँ गाडी ब्रेक नलागिकन कुदाउन सकिन्छ, गड् डड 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 कहाँ कुदाउन सकिन्छ नेपालमा? त्यस्तो कुन चाहिँ बाटो तपाईँले बनाउनु भएको छ अथवा तपाईँभन्दा पहिलाका पूर्ववर्ती सरकारहरूले नेपालमा त्यस्तो बाटो कहाँ चाहिँ बनाएको छ जहाँ चाहिँ ब्रेक लाउँदै नलगाइकन गाडी गड् डड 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 कुदाउन सकिन्छ? कुनै पनि एउटा बाटो भनिदिनु होला हगि। त्यसमा अझै तपाईँलाई म भनौँला, तर त्योभन्दा पहिला तपाईँलाई म के भन्न चाहन्छु भने, एक त तपाईँको गाडी सरकार जसलाई चाहिँ यहाँ गाडीको संज्ञा दिइएको छ त्यो एक्सप्रेस लेनमा पुगेकै छैन कि, एक्सप्रेस लेनमा पुगेकै छैन। एक्सप्रेस लेनमा पुग्नुभन्दा पहिला घरबाट गाडी निकाल्नुपर्छ, दायाँ मोड्नुपर्छ, बायाँ मोड्नुपर्छ, दायाँ मोड्नुपर्छ, बायाँ मोड्नुपर्छ। त्यहाँ चाहिँ अब लेनका कुराहरू आउँछन्, कुन लेनमा बस्ने, अगाडि चाहिँ त्यो रोक्ने त्यहाँ त्यो सङ्केतहरू हुन्छन्, स्टप साइनहरू हुन्छन्, त्यहाँ तपाईँले अनिवार्य रोक्नै पर्ने हुन्छ है। अगाडि मान्छे आओस् नआओस् मतलब छैन, तपाईँ रोक्नै पर्ने हुन्छ। र प्रत्येक एक्सप्रेस लेनमा पुग्नुभन्दा पहिला, त्यो त्यहाँ पुगिहाल्नुभन्दा पहिला त थुप्रै छन् होइन, तपाईँ कहाँ हुनुहुन्छ पहिला त्यो थाहा हुनु पर्यो नि त होइन र। कतिवटा घुम्ती पार गरिसकेपछि, कति ठाउँमा कतिवटा स्टप साइन गरिसकेपछि बिचमा चाहिँ रातो बत्ती पनि हुन्छ, रेड लाइटहरू होइन, त्यो रातो बत्ती तपाईँले रोक्नै पर्ने हुन्छ। रोक्नु भएन भने के हुन्छ तपाईँलाई थाहा छ। त्यो स्टप साइन जहाँ रोक्नुपर्ने हुन्छ त्यहाँ पनि रोक्नु भएन भने तपाईँलाई थाहा छ के हुन्छ। तपाईँको गति, कुन गतिको तपाईँको सीमा के छ, ठिक्क त्यस अनुसारले तपाईँले कुद्नु पर्ने हुन्छ। त्यसमा कुद्नु भएन भने के हुन्छ तपाईँलाई थाहा छ। तपाईँले साह्रै बेसी तीव्र गतिमा कुदाएर पनि भएन र कममा कुदाएर पनि भएन, ठिक्क कुदाउनु पर्ने हुन्छ होइन। त्यो सब गरिकन अनि तपाईँ बल्ल चाहिँ एक्सप्रेस लेनमा पस्नुहुन्छ कि। एक्सप्रेस लेनमा पस्नुभन्दा पहिलाकै म कुराकानी गर्दैछु है। एक्सप्रेस लेनमा पस्नुभन्दा पहिलाकै यी सबै कुराहरू हुन्छन्। मान्छे हिँड्ने, मान्छे जाने, स्टप साइन, रेड लाइट, जसलाई रातो बत्ती, रातो बत्ती है, तपाईँले कुर्नुपर्ने हुन्छ हरियो बत्ती नबलुन्जेली। अझ हरियो बत्ती बलेको छ, पहेँलो बत्ती बल्यो भने अनि रातो भइहाल्ला कि भनेर तपाईँले अहिलेदेखि नै बिस्तारै ब्रेक लगाउन सुरु गर्नुपर्ने हुन्छ। एक्सप्रेस लेनमा पुग्नुभन्दा पहिला यो सबै गर्नुपर्ने हुन्छ। अनि बल्ल तपाईँ एक्सप्रेस लेनमा पुग्नुहुन्छ। एक्सप्रेस लेनमा पुगिसकेपछि पनि अब बिचमा कहाँ के भयो है, अब एकछिन त तपाईँलाई यहाँ अलिकति रोकेर म के भन्ने भने, एक त मैले भनिहालेँ नेपालमा कहाँ छ तपाईँ त्यो मलाई भनिदिनुहोस्। एक्सप्रेस लेन नेपालमा छैन, तपाईँले विदेशको देख्नुभएको होला, भिडियोमा हेर्नुभएको होला, विदेश पनि यात्रा गर्नुभएको होला। ल विदेशकै तपाईँले एक्सप्रेस लेनको कुराकानी गर्नुभएको हो भने पनि हेर्नुहोस् एक्सप्रेस लेनमा के हुन्छ भन्ने कुरा तपाईँलाई म चाहिँ भन्छु कि, किनकि म भनेको चाहिँ दिनरात कुदाउने मान्छे हुँ। त्यो एक्सप्रेस लेनमा पनि मान्छेहरू जान्छन् चाँडै पुगिन्छ भनेर हो कि, तर के हुन्छ भने बाटोमा कसैले चाहिँ गतिसीमा उल्लङ्घन गरिरहेको हुन्छ। गतिसीमा उल्लङ्घन गरेको कारणले गर्दा प्रहरीले त्यसलाई समातेको हुन्छ। प्रहरीले त्यसलाई रोक्न भनेको हुन्छ, अनि जहाँ रोक्न भनेको हुन्छ ठ्याक्कै त्यही लेनमा जहाँको त्यहीँ रोक्नुपर्ने हुन्छ, जहाँको त्यहीँ ठ्याक्कै त्यहीँ रोक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पछाडिका गाडीहरू सबै सुस्त, उनीहरूले ब्रेक लगाउनु पर्ने बाध्य हुन्छन्, लगाउनै पर्ने हुन्छ। किनभने त्यो एउटा लेन त ओगटियो, उसले स्पिड एकदम नागेको हुनाले ओगटियो, एउटा त स्पिड नागेको हुनाले अर्को प्रत्येक गाडी जुन चलाएको छ एकदमै सही छ भन्न सकिँदैन। गाडीमा आफ्नै किसिमको चाहिँ अप्ठ्यारोहरू हुन सक्छन् अघि। कोही कोही चाहिँ त्यस्तरी एकदम नै एक्सप्रेस लेनमा जुन कुदाउनु पर्ने हो, जस्तो यहाँको हिसाबले भन्ने हो भने 60, 65, 70 माइलको हिसाबले कुदाउनु पर्ने हुन्छ। कोही कोही त्यसमा आफूलाई सजिलो महसुस गर्दैनन्, त्यति एकदम तीव्र गतिमा कुदाउन सजिलो महसुस गर्दैनन्, उनीहरूले अलिक बिस्तारै कुदाउन चाहन्छन्। त्यो बिस्तारै कुदाउन चाहनेहरू दाहिने लेनमा बस्छन्, देब्रे लेन छोडिदिन्छन्। अनि त्यसले पनि अलिकति तपाईँको त्यो सीमालाई अलिकति नियन्त्रण गर्दै गर्दै ल्याएको हुन्छ। अब पछाडि आउने गाडीलाई अगाडि बढ्नुपर्ने हुन्छ, ऊ चाहिँ बिस्तारै कुदाइरहेको हुन्छ। त्यस अवस्थामा अनि तपाईँले लेन फेर्नुपर्ने हुन्छ। लेन फेर्ने बेलामा तपाईँले यताउति हेर्नुपर्ने हुन्छ, छेउमा अर्को अर्को गाडी त आइरहेकै हुन्छ हो कि। अनि त्यो गाडीलाई सिधै गएर तपाईँले ठोक्ने त होइन, तपाईँ त्यहाँ ब्रेक लगाउनै पर्ने हुन्छ बिस्तारै हेरेर, अनि बल्ल बिस्तारै तपाईँले लेन फेरेर अनि अर्को अगाडि बाटो जानुपर्ने हुन्छ। अनि अगाडि जाँदै गर्दाखेरि अगाडि कुनै पनि कारणले फेरि अगाडि गाडी रोकेको छ भने तपाईँले ब्रेक लगाउनु परेन, पर्छ कि पर्दैन? अगाडि गाडी बिग्रेको हुनसक्छ, प्रहरीले रोकेको हुनसक्छ, जे पनि हुनसक्छ कि। सर कुदेको कुदै त्यो चाहिँ धेरै कम अवस्था हुन्छ, प्रायः जस्तो फेरि भिड हुन्छ एउटा, किनकि तपाईँको एक्सप्रेस लेनमा तपाईँ मात्रै पस्नुहुन्न, अरू पनि पस्न चाहन्छन् अरू विभिन्न ठाउँबाट होइन। यताबाट एक्सप्रेस लेनबाट गाडी मैले कुदाएर गइरहेको छु, अलिक पर अर्को ठाउँमा ठ्याक्क त्यहाँ मिसिन आउँछन् गाडीहरू, एक्सप्रेस लेनमा मिसिन आउँछन्। ती मिसिन आउँदाखेरि तिनीहरूले पनि ठ्याक्कै यतापट्टि तपाईँको गाडीलाई ब्रेक लगाउन मजबुर पार्छन्। तपाईँ त्यत्तिकै गरेर कुदाएको कुदै तपाईँ गर्न सक्नुहुन्न, असम्भव होइन। त्यो त घरिघरि मात्रै हो, घरिघरि मात्रै हो, घरिघरि मात्रै होइन भने तपाईँले ब्रेक अनिवार्य लगाउनै पर्ने हुन्छ। त्यसमाथि एक्सप्रेस लेनै भएका मान्छेहरू अर्कोतिरबाट निस्किन चाहन्छन्, उनीहरूलाई लेन फेर्नुपर्ने हुनसक्छ। छेउमा अरू कुनै कारणले त्यहाँ केही मान्छेले के अरे बाटो बनाउने कामहरू पनि गरेका हुन सक्छन्। एक्सप्रेस लेनको मतलब यो थोरै हो कि तपाईँको जहिले पनि त्यो लेन चाहिँ एकदम नै बाटो चाहिँ सधैँभरि सदाबार चकाचक बाटो हुन्छ भन्ने कहिले पनि हुँदैन। एक्सप्रेस लेनमा पनि भत्किन्छन्, बिग्रिन्छन्, ठाउँ ठाउँमा ठाउँ ठाउँमा त्यहाँ बनाउने कामहरू भइरहेको हुन्छ, त्यसलाई ठुलो पार्ने काम भइरहेको हुन्छ, फराकिलो पार्ने काम भइरहेको हुन्छ। त्यसले गर्दा पनि गाडीमा ब्रेक लगाउनै पर्ने हुन्छ। 4 लेनको गाडी छ भने एक लेनमा काम भइरहेको छ भने यतापट्टि ठ्याक्कै त्यो एक लेन ओगटिन्छ, अर्को 3 लेनमा गाडी कुदाउनु पर्ने हुन्छ। त्यो 4 लेनबाट 3 लेन हुने बित्तिकै स्वतः गाडीहरू अलिकति सुस्त गतिमा कुदाउनु पर्ने हुन्छ। तपाईँ त्यहाँ ब्रेक लगाउनै पर्ने हुन्छ। तपाईँले ब्रेक लगाउनु भयो भने गएर गएर झ्याम्म कहाँ गएर हान्नुहुन्छ, अनि त्यसपछि के हुन्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ है। एक्सप्रेस लेनका तपाईँको के के हो भन्ने कुरा तपाईँलाई म व्याख्या गर्दैछु है। अनि अर्को के हुन्छ भने ठाउँ ठाउँमा तपाईँ ढाट तिर्नुपर्ने हुन्छ कि ढाट। यहाँ चाहिँ अब अमेरिकामा टोल भन्छ, बाहिर अरू देशमा के के भन्छ थाहा भएन मलाई। हामी नेपालमा जसलाई ढाट भन्छौँ होइन, यहाँ पनि टोल हुन्छ। त्यो एक्सप्रेस लेनमा कुदाउनुको लागि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ टोल। अनि ठाउँ ठाउँमा त्यहाँ सोझ्याएर राखेको हुन्छ, हेर्नुहोस्, त्यो इलेक्ट्रोनिक आफै त्यो गर्ने भने तपाईँ त्यहाँ पुग्नुभन्दा पहिला त ब्रेक त लगाउनु परिहाल्यो बिस्तारै, किनकि तपाईँ त्यहाँ तिर्नुपर्ने हुन्छ, ढाट तिर्नुपर्ने हुन्छ। ढाट तिर्नु नपरे पनि तपाईँले चाहिँ यदि वर्षभरिको तपाईँले चाहिँ सदस्यता लिनुभएको छ भने त्यहाँको त्यो क्यामेराले स्क्यान गर्छ होइन, स्क्यान गर्छ, तपाईँले लिइसकेको छ भन्ने कुरा उसले थाहा पाउँछ। तर तपाईँभन्दा अगाडि अरू पनि गाडीहरू हुन्छन्, अरू पनि गाडीहरू हुन्छन्। तपाईँको पालो आएपछि मात्रै तपाईँको त्यो ढाडबाट अगाडि बढ्ने हो नि त, यतिकै ह्वात्तै बढिहाल्ने होइन नि। तपाईँले ब्रेक लगाउनै पर्ने हुन्छ। अनि गन्तव्यमा पुगेपछि मात्रै हाम्रो गाडी अडिन्छ, हाम्रो चाहिँ एक्सप्रेस लेन हो भनेर भन्नुभयो। गन्तव्य भन्नाले कुन गन्तव्य? तपाईँलाई दुई चारवटा म उदाहरण भन्नु है त। यहाँ म अब यहाँ अमेरिकामा छु, तपाईँको अमेरिकाको गन्तव्यको तपाईँलाई म भनिदिउँ। जस्तो यहाँ भर्जिनियाबाट म जान्छु, 6 बाटोमा 70 माइल प्रति घन्टाको दरले कुदाउन पाइन्छ। तर यी घरदेखि नै होइन, यहाँ घरदेखि त 25, 30, 35 अनि 45 गर्दै गर्दै अनि अलिक पर गएर 55 गर्दै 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 अनि बल्ल त 70 पुगिन्छ, बुझ्नु भएन? त्यो 70 पनि सिधै मानिलिउँ म यहाँबाट लुरे गुफा भन्छ, यहाँ लुरे क्याभरन भन्छ, त्यो लुरे गुफा, अनि सिधै 70को 70मा कुदाएर सिधै गुफामा गएर झ्याप्पै रोक्ने हो र? 70 माइल प्रति घन्टाको हिसाबले कुदाएर लुरे गुफा छ्याप्प त्यहीँसम्म ढ्याक्कै त्यहीँ गएर रोक्ने हो र? त्यस्तो होइन, त्यस्तो कहिले पनि हुँदैन। त्यहाँ पुग्नुभन्दा, त्यो गन्तव्यमा पुग्नुभन्दा पहिला तपाईँले त्यो एक्सप्रेस लेन छोड्नै पर्ने हुन्छ, अनिवार्य छोड्नै पर्ने हुन्छ। अनि अर्को बाटो तपाईँ लाग्नुपर्ने हुन्छ। त्यो अर्को बाटो लाग्ने बेलामा तपाईँले निश्चित रूपमा तपाईँले ब्रेक लगाउनै पर्ने हुन्छ। एक्जिट एन्ट्री भन्छ नि, प्रवेश निकास भन्छ कि भन्दैन, तपाईँ त्यहाँ पसाउनै पर्ने हुन्छ। अनि त्यहाँ गएपछि फेरि कुरा उही हो, त्यहाँको गति सीमित हुन्छ। तपाईँले 70 कुदाइरहेको थियो भने अब तपाईँ स्वाटसँगले 35मा अथवा 45 माइल, यतापट्टि माइल भन्छ, त्यसै कारण तपाईँलाई म माइल नै भन्दैछु, गुणा भएको तपाईँ गर्नुहोला, 1.6 किलोमिटर हुन्छ एक माइलमा। तपाईँले त्यो गति सीमित गर्नै पर्ने हुन्छ है। त्यो गर्ने बेला तपाईँले ब्रेक लगाउनै पर्ने हुन्छ होइन र? अनि बल्ल बिस्तारै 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 तपाईँ ट्याक्कर त्यो लुरे गुफामा तपाईँ पुग्नुहुन्छ। अब अर्को भनौँ, मानिलिउँ तपाईँलाई भर्जिनिया बिच जानुपर्ने छ अरे, यतापट्टि ओसन सिटी भन्छ त्यहाँ जानुपर्ने छ, यस्तै यस्तै ठाउँ। अहिले त्यहाँ चाहिँ त्यो उसमा के अरे न्यु जर्सीमा एउटा ठुलो रामानुजको त्यहाँ मन्दिर छ, राम्रो छ। त्यहाँ चाहिँ दर्शन पूजा गर्ने भन्ने हिसाब किताबले भन्दा पनि एउटा चाहिँ अध्ययन अन्वेषण अनुसन्धान गर्ने हिसाबले त्यो एकदमै शानदार बनाइएको छ त्यो मन्दिर। त्यस्तै अब मन्दिर चाहिँ उता क्यानाडामा पनि छ है, ठाउँ ठाउँमा त्यस्ता मन्दिरहरू छन् रामानुजको। न्यु जर्सी त्यहाँ पुग्नु पनि त तपाईँको त बिचमा चाहिँ अझ कुदाउनु पाइन्छ 65, यहाँ HOV भन्छ, हाई अकुपेन्ट भेहिकल भनेर कुदाउनु पाइन्छ। ठाउँ ठाउँमा 70 पनि हुन्छ, 65 सामान्यतया सबैतिर हुन्छ। 65को ठाउँमा मान्छेले 70 75 पनि दिन्छन् दनक। तर रामानुज मन्दिरसम्मै त्यो गएको छ र गन्तव्य भर्जिनिया बिचसम्म नै त्यो 65कै पुग्छ र त्यहाँ पुग्नुभन्दा पहिला 4-5 किलोमिटर 8-10 किलोमिटर वरदेखि नै तपाईँले भिन्दै बाटो तपाईँले त्यहाँ त यात्रा गर्नुपर्ने हुन्छ, भिन्दै बाटो, त्यहाँ तपाईँले ब्रेक लगाउनै पर्ने हुन्छ होइन? सिधै 60 या 65 या 100ले पुगिँदैन। नेपालकै सन्दर्भमा कुराकानी गर्ने हो भने पनि 60 65 कति छ किलोमिटर कुदाउन सक्ने गति सीमित भएर त सबैतिर तपाईँ त्यस्तरी कुदाउन सक्नुहुन्छ छ, त्यस्तो नेपालमा व्यवस्था गरिएको छ। तैपनि बिचमा मान्छे आउन सक्छन्, जन्तु जनावर आउन सक्छन्, कतिपय ठाउँ चाहिँ बाटो नै त्यति राम्रो भएको हुँदैन, तपाईँले त्यो पुलहरू ठाउँ ठाउँमा बनिरहेका हुन्छन्। अहिलेकै अवस्था तपाईँ हेर्नुहोस् न, तपाईँले अनिवार्य ब्रेक लगाउनै पर्ने हुन्छ यदि तपाईँ गन्तव्यमा पुग्न चाहनुहुन्छ भने, होइन भने सक्नुहुन्न। गन्तव्यमा पुग्नुको लागि बाटो त छँदैछ, त्योभन्दा पनि अझ तपाईँ वास्तवमा कतिखेर चाहिँ हिँड्नुहुन्छ, कुन तरिकाले हिँड्नुहुन्छ, तपाईँको तयारी कतिको छ भन्ने कुरामा भर पर्छ कि। बिचमा खानपिन गर्नुपर्ने हुन्छ, दिसा पिसाब गर्नुपर्ने हुन्छ। लामो यात्रा छ भने बिचबिचमा चाहिँ अलिकति थकान मेटाउने काम पनि गर्नुपर्ने हुन्छ, सबै काम गर्नुपर्ने हुन्छ है। त्यो प्रत्येक बेलामा तपाईँलाई ब्रेकको आवश्यकता पर्छ। हर्कजीले त्यही ब्रेकको कुराकानी गर्नुभएको, तपाईँले अप्रत्यक्ष रूपमा हर्कजीलाई भन्न खोज्नुभएको त्यो कुरा मैले बुझेँ। हर्कजीलाई भन्ने बित्तिकै तपाईँ म र हर्कजीको बिचमा आउनुभयो कि, किनभने म भनेको हर्कजीको स्वघोषित सेना, तपाईँ आउनुभयो बिचमा, कृपया यसरी नआउनुहोस्, आफ्नो कुराहरू राख्नुहोस् न, आफ्नो कुरा बोल्नुहोस्, के गर्दै हुन्छ, कसो गर्दै हुन्छ। तपाईँले त्यहाँ आएर अरू राजनीतिक पार्टीहरूलाई अरूहरूलाई घोषपेच गर्ने कुरा सुनाउने भन्दा तपाईँ के गर्दै हुन्छ क्या, तपाईँ के गर्दै हुन्छ, तपाईँ किन आउनु भएन त्यतिकै समयसम्म बाहिर किन आउनु भएन, त्यस्तरी मान्छेले बोलाउँदा बोलाउँदा त्यस्तो चाहना राख्दा राख्दा पनि तपाईँ किन आउनु भएन? तपाईँले त्यो भन्नेको भए बरु जित्थ्यो कि। त्यो एउटा राम्रो मौका, राम्रो समय पनि थियो, राम्रो मौका परेको थियो कि तपाईँले त्यहाँ आइ त हाल्नुभएको छ, त्यही बेलामा तपाईँले आफ्नो कुरा राखिदिनु भएको भए ढुक्क हुन्थ्यो, थाहा हुन्थ्यो कि यस्तो यस्तो भयो, साथीभाइ धेरै भन्नुभएको छ, सांसदहरूले भन्नुभएको छ, आफ्नै साथीहरूले भनेको छन्, तर वास्तवमा म यो गरेछु, मेरो यस्तो यस्तो हुँदैछ, त्यस कारणले म आएको, त्यसको लागि तपाईँले मलाई क्षमा गर्नुहोला, म त्यस्तो एकदम ढिट आउनै नचाहेको होइन, तपाईँहरूलाई हेपेको होइन, तर म यस्तो कुरामा अल्झेको छु भन्दै त भइहाल्थ्यो नि। ती पनि तपाईँ ती भन्दै गए पनि सायद तपाईँ संसदमा आउनै पर्छ भन्ने कुरा हुँदैन थियो कि। हुन तपाईँले आउनै पर्ने हुन्छ, किनकि तपाईँको संसदीय त्यहाँ त्यो नेपाल सरकारको तपाईँ प्रधानमन्त्री, त्यो हिसाबले तपाईँको सबैभन्दा माथिल्लो आसन छ होइन, तपाईँले आउनै पर्ने हुन्छ। र पनि नि मैले भन्न खोजेको यो के फाल्तु तपाईँ तर्क दिएको, हामी भनेको एक्सप्रेस लेन, तपाईँ एक्सप्रेस लेनमा अहिले पुग्नु भएकै छैन, पुग्नु पऱ्यो नि पहिला त, पहिला पुग्नु पऱ्यो कि एक्सप्रेस लेनमा। अनि त्यो एक्सप्रेस लेनमा पुगिहाल्नुभन्दा पहिला यस्तो यस्तो गर्नुपर्छ, ठाउँ ठाउँमा ब्रेक लगाउनुपर्छ, त्यहाँ अगाडि चाहिँ रोक्नुपर्ने, रोकी हेरी जानु भनेर लेखेको हुन्छ नि होइन, इल्ड अङ्ग्रेजीमा, ठाउँ ठाउँमा रोक्नुपर्ने हुन्छ, स्टप साइन। गाडीहरू ओभरलोड गरेको होस् या नहोस् मतलब छैन, तर तपाईँ स्टपमा स्टप गर्नै पर्ने हुन्छ। त्यसपछि गति सीमित हुन्छ, 35 किलोमिटर, 40 किलोमिटर, 60 किलोमिटर, त्यो गति सीमित, तपाईँ ठिक्क त्यही सीमामा तपाईँले हिँड्नुपर्ने हुन्छ। सीमाभन्दा बेसी हिँड्नुभयो भने फेरि तपाईँ भड्खालोमा जान सक्नुहुन्छ, दुर्घटना पर्न सक्छ कि होइन र भने हर्कजीले त्यो भन्ने हुन्छ, त्यो भन्ने हुन्छ। अनि ठाउँ ठाउँ मोड्नु पर्ने हुन्छ। एक्सप्रेस लेनमा पुगिहाल्नुभन्दा पहिला थुप्रै छ नि त होइन र, कुरा बुझ्नुभयो नि मेरो। अनि पुगिसकेपछि पनि तपाईँले मात्तिन पाउनुहुन्न, म त अब एक्सप्रेस लेनमा आइपुगेँ, अब त मैले त छाडा भएर कुदाउने हो भन्न मिल्दैन। एक्सप्रेस लेनमै गए पनि छाडा चाहिँ भइहाल्न मिल्दैन, गाडी बत्तिन सक्छ, लेन यताबाट उता हुन सक्छ। अनि एउटा कुरा जहिले पनि त्यो ब्रेकको ठिक्क माथि हुन्छ हो कि होइन, गाडी कुदाउँदाखेरि केही भइहाल्यो भने ब्रेक लगाउनुपर्छ भन्न खोजेको त हो त्यो होइन र। ब्रेकमै रहन्छ निरन्तर एउटा खुट्टा निरन्तर। अब त्यहाँ त प्रायः जसो गाडी त म्यानुअल नै हुन्छ होइन, अनि तपाईँको त्यो गियर फेर्नु पनि तपाईँको त्यो झ्याप्प ब्रेकमा उ गरेर त्यो ब्रेक गियर फेर्दाखेरि पनि त्यो अलिकति भए पनि च्यास्स ब्रेक लगाइन्छ क्या होइन, त्यस्तो छ क्या, मलाई थाहा छैन है। जुन म्यानुअल गियर फेर्नुपर्ने हुन्छ त्यो कसरी कुदाइन्छ त्यति राम्रो मलाई थाहा छैन। तर जुन गाडी अटोमेटिक कुद्छ, यहाँ अमेरिका हामी कुदाउँछौँ, त्यो एउटा खुट्टा निरन्तर माथि ठिक्क ब्रेकको माथि हुन्छ निरन्तर, केही परिहाल्यो भने ठ्याक्क ब्रेक लगाउने भनेर। अनि चाहिँ ब्रेकको त्यति बेसी महत्त्व छ, ब्रेक बिना असम्भव छ, ब्रेक बिना असम्भव छ क्या। अनि लोकल ठाउँमा मात्रै चाहिन्छ ब्रेक, यस्तो उस्तो जहाँ मान्छे यता हुन्छ उता हुन्छ, यता घुम्ने उता घुम्ने त्यहाँ मात्रै चाहिन्छ, एक्सप्रेस लेनमा चाहिन्न भनेर भन्नुहुन्छ। नेपाल त त्यही लोकलै लोकल त्यस्तै त्यस्तै बाटो भएको देश हो होइन र। यतै बिग्रेको छ, उतै बिग्रेको छ, उतै भत्केको छ, उतै भत्केको छ, कुन चाहिँ बाटोमा सधैँभरि नेपालमा गाडी कुदाउन पाइन्छ र? ढुक्कसँगले कुनै पनि बाटोमा कहिले पनि ढुक्कसँगले नेपालमा गाडी कुदाउनै पाइँदैन। गाडी बाटो बन्यो, उता चाहिँ केही समयपछि तुरन्त आएर टेलिफोनले अब टेलिफोनको तार ओछ्याउनु पऱ्यो भनेर काटिदिरहेको हुन्छ, बाटो त्यहाँ भत्काइरहेको हुन्छ, बिजुलीकोले आएर भत्काइरहेको हुन्छ, खानेपानीकोले आएर भत्काइरहेको हुन्छ निरन्तर। कुन चाहिँ बाटो एकदम सङ्लो तपाईँले सधैँभरि ल अब चाहिँ भन्नु अब चाहिँ ढुक्क 2-3 वर्षलाई भने कुन चाहिँ त्यस्तो बाटो हुन्छ र? त आफ्नो देशको परिवेश जस्तो छ, जस्तो परिस्थिति छ, त्यही अनुसारले गाडी कुदाउनु पर्ने हुन्छ, त्यही अनुसारले सरकार चलाउनु पर्ने हुन्छ। ब्रेक त तपाईँले लगाउनै पर्छ। र तपाईँले अप्रत्यक्ष रूपमा हर्कजीलाई भन्नुभयो यस्तो बोल्न बन्द गर्नुहोस्, तपाईँलाई बोल्न आउँदैन के, बोल्न आउँदैन।
त नआएपछि बरु नबोलेकै राम्रो, अरू अरू कुराकानी गर्नुहोस् न। हवस् त ल, नमस्ते।